हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार छ। म फेरि सदा चाहिँ उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूमाझ। सुरुवातमै म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यसकारण म चाहिँ तपाईँहरूलाई भूमिका नबाँधिकन विषयतर्फ प्रवेश गर्न चाहन्छु। विषय रहेको छ साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भएको जुन किसिमको एउटा चाहिँ र्याली, जुलुस र आन्दोलन थियो र त्यो विषयमा म प्रवेश गरेर कुरा गर्न गइरहेको छु साथीहरू। सायद साथीहरूलाई थाहा भइसक्यो होला, मेरो हेडलाइन र थम्बनेलले पनि हजुरलाई थाहा भइसक्यो, जानकारी पाइसक्नुभयो होला साथीहरूले। प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत दुर्गा प्रसाई समेत त्यहाँ चाहिँ मिसिएर एक किसिमको जुलुस गरिएको, आन्दोलन गरिएको, सरकार पक्षलाई चाहिँ एक किसिमको चाहिँ व्यक्तिलाई नै तोकेर चाहिँ एक किसिमको लालछाना लागेको होइन, त्यो किसिमको चाहिँ एउटा चाहिँ व्यक्ति इङ्कित गरेर, पार्टी इङ्कित गरेर होइन, त्यो किसिमको एउटा चाहिँ र्याली जुलुस लागेको एउटा एक किसिमको चाहिँ अब सामाजिक सञ्जालमा यत्रतत्र चाहिँ एकदम भाइरल भएको विषय छ। त्यही विषयलाई लिएर म आज तपाईँहरू माझ उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि साथीहरू, अब अहिले राप्रपाले गरेको सडक र्यालीको विषय लिएर चलेको बहस र चर्चा परिचर्चामा कतिपय मानिसहरूले त भनेका छन्, लो अब समय आयो, आफ्नो किता क्लियर गरौँ, गणतन्त्रलाई फालौँ, राजा ल्याउँ, राजतन्त्र। अहिले जुन राजावादीहरू जुन किसिमको एउटा चाहिँ राजा आओ देश बचाऊ, राजतन्त्र जिन्दाबाद भनेर तीन हात उफ्रिरहेको देख्दाखेरि चाहिँ म तीन छक्क परेँ। यसकारण मैले चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट म आफ्नो भनाइहरू राख्न गइरहेको छु साथीहरू। अब किनभने तपाईँहरूको पनि विचार राख्नुहोस्, तपाईँहरूको एउटा विचार कमेन्टमा राख्नुहोला, कमेन्ट बक्समा राख्नुहोला, तपाईँको विचार के छ कसो छ। तर जुन किसिमको एउटा चाहिँ रोइलो देखियो, जुन किसिमको एउटा चाहिँ रोइलो काठमाडौँमा जुन किसिमको एउटा रोइलो देखियो नि तपाईँको, अब राष्ट्रिय स्वतन्त्र के राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा लगायत यहाँ चाहिँ दुर्गा प्रसाईले समेत सहकार्य गरेर त्यहाँ चाहिँ एक किसिमको अब र्याली जुलुस लगाइएको थियो र नारायणहिटी समेत दुई पटक समेत, दुई तिन पटक समेत नारायणहिटी प्रवेश गर्न प्रयास पनि गरिएको भन्ने कुराहरू छ। त्यहाँ प्रहरीसँग मुठभेड भएको पनि भिडियोहरू हामीले देखेकै हो साथीहरू। यसकारण चाहिँ अब यो दृश्यहरू अब यसमा मलाई लाग्छ, मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट राख्छु म साथीहरू, आफ्नो पोइन्ट अफ भ्यूबाट जुन किसिमको एउटा राजा नै समाधान होइन, अहिलेको विषयमा राजा नै समाधान होइन साथीहरू, राजा नै समाधान होइन, राजा नै समाधान होइन। एकतर्फी जहानीय शासन अहिलेको जनताले स्वीकार्दैनन् साथीहरू, किनभनेदेखि यो एकतर्फी जहानीय शासन स्वीकार्दैनन्, यो राजा नै समस्याको समाधान होइन साथीहरू। यसकारण म त्यो भन्न गइरहेको छु। अहिले आउने राज संस्थाको काम, कर्तव्य, अधिकार र दायित्व के हो त, त्यो प्रश्न हुनु पर्यो नि जनता सामु। अहिले आउने राजा आउनुभन्दा अगाडि राजाको त चाहियो नि त, काम, कर्तव्य, अधिकार र राजाको दायित्व के हो त, त्यो जनतामाझ प्रश्न हुनु पर्यो भन्ने मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट, हजुरलाई मन नपर्न सक्छ तर मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ मेरो प्रश्न छ उहाँहरूलाई। यदि 46 साल, 2046 सालतिर, 62 63 सालतिर थियो भनेदेखि साथीहरू पक्कै पनि यो सामाजिक सञ्जालमा सर्वसाधारणले एउटा चाहिँ भिडियो खिचेर यसरी प्रसारण सामाजिक सञ्जालमा प्रसारण गर्न पाइन्थेन, किनभनेदेखि त्यो समयमा पुलिसले कर्याप्जा बनाएर सर्वसाधारणलाई के गर्थे त, जेल हाल्थे। हेक्का रहोस् त्यो राज संस्था, त्यो पनि राज संस्थामा हिजो राज संस्थामा त्यो पनि थियो, त्यो पनि हेक्का रहोस् साथीहरूलाई, मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट भनेको साथीहरू। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सडकमा उतारेको छ, उतारेको जति जुलुस त अहिलेका हाम्रा चाहिँ नेपालका ठुला पार्टीहरूले पनि भोलि उतार्न सक्छन्। त्यस्ता जुलुसहरू, त्यस्ता जनसभाहरू त यो आँखाले देख्दै आएका हुन्। तपाईँहरू इतिहास साथी छन्, कैयौँ चाहिँ तपाईँको जुलुसहरू देखियो भने यो भिडको पछि नलाग्दा हुन्छ भनेर म एउटा भिडले कुनै पनि निर्णय गर्दैन, भिडले राजा ल्याउने होइन साथी। अब अहिले राजेन्द्र लिङ्गदेनको पार्टीमा सहकार्य गरेर अहिले चाहिँ हिन्दू राष्ट्र चाहिँ चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, चाहिँ हामीले यो गणतन्त्र फाल्नुपर्छ, हामीलाई राष्ट्र संस्था चाहिन्छ भनेर अर्का एक तबका दुर्गा प्रसाई पनि आज चाहिँ राजेन्द्र लिङ्गदेनसँगै एउटा सहकार्य गरेर चाहिँ एउटा ट्राफिक पोलमा झुन्डेर चाहिँ एक किसिमको चाहिँ तहल्का मचाइएको होइन। राजेन्द्र लिङ्गदेनसँग चाहिँ जुन किसिमको सहकार्य गरेर एक तबका चाहिँ जुन हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, सङ्घीयताको विरोधी, गणतन्त्रको विरोधी होइन, राजतन्त्र ल्याउनुपर्छ भन्ने एक तप्पा चाहिँ तपाईँको यो के भन्नु अब के अरे दुर्गा प्रसाई लगायतका साथीहरू पनि यहाँ उपस्थित हुनुभएको रहेछ र्यालीमा, जुलुसमा भनेदेखि यो भिडले कुनै पनि निर्णय गर्दैन। यो भिड त हिजो दुर्गा प्रसाईको पछि पनि थिए नि त, हिजो दुर्गा प्रसाईले पनि त लिएर आएकै हो नि त, हिजो रवि लामिछानेको पछि पनि त यस्तै भिड पछि लागेको थिए। तर किनभने भिड भनेको केही समयको लागि मात्रै हुन्छ र भिडले कुनै पनि ठोस निर्णय गर्दैन साथी। प्रसाईकोमा पनि यति नै मान्छे थिए हिजो, दुर्गा प्रसाईको पनि यत्तिकै मान्छे थिए साथीहरू, यत्तिकै भिड थियो दुर्गा प्रसाईको पनि। अझै पनि भोलि दुर्गा प्रसाईले आह्वान गर्ने हो भने यत्तिकै मान्छे दुर्गा प्रसाईको पनि आउँछन् साथीहरू। यसकारण दुर्गा प्रसाई मात्रै नभएर हिजो रवि लामिछानेको पछि पनि मान्छे भिडै थियो, रवि लामिछानेको पछाडि पनि भिडै थियो साथीहरू। यसकारण म के भन्न चाहन्छु भने नेपालमा केही मानिसहरूलाई भड्काउन धेरै सजिलो छ, नेपालमा केही मान्छेहरूलाई भड्काउन धेरै सजिलो छ, किनभने उनीहरू मासु भात र पैसोमा र पेट्रोल खर्चमा उनीहरू बिक्छन् साथीहरू। यो यथार्थ हो, यो सबैलाई यो अवगतै छ साथीहरू। किनभने हिजो माओवादीको पालामा पनि त्यही मान्छेहरू आएर जुलुस गर्छन्, भोलि एमालेकोमा पनि त्यही मान्छेहरू आएर जुलुस गर्छन्, हिजो भोलि गएर काङ्ग्रेसकोमा पनि त्यही मान्छे आएर जुलुस गर्छन्, अन्य पार्टीहरूमा पनि त्यही मान्छे नै सहभागिता पाउँछन्, त्यही मान्छे त्यही हुन्छ, मान्छे त्यही नै हुन्छ, तर पार्टी समर्थन गरेर उनीहरू फरक तरिकाले आउँछन्, तर व्यक्ति एउटै नै हुन्छन् साथीहरू। त्यो जान्नु जरुरी छ साथीहरू। व्यवस्था परिवर्तन गर्नमा लागौँ, म भन्छु भिडको पछि कहिले पनि नलागौँ, बरु यो व्यवस्था परिवर्तनको पक्षमा लागौँ, यो व्यवस्थालाई परिवर्तन गरौँ। हुनसक्छ हो विभिन्न किसिमको होइन, यो व्यवस्थामा धेरै भ्रष्टाचार भएको छ, यो व्यवस्थाले गर्दा धेरै मान्छेहरू बेरोजगार भएका छन् होइन, यो व्यवस्थामा नीति कमजोर भएको होला, बरु व्यवस्था परिवर्तनतिर लागौँ न साथीहरू। राजतन्त्र राजा राजा भनेर राजालाई उचाल्ने काम कसैले पनि नगरौँ, राजा भनेर उचाल्ने काम कसैले पनि नगरौँ, राजाको ढ्याङ्ग्रो पिटेर आफ्नो पेट पाल्ने काम कसैले पनि नगरौँ साथीहरू। व्यक्ति मान्छे एउटै हुन्छन्, यसकारण चाहे त्यो प्रचण्डको पार्टी होस्, चाहे त्यो माओवादीको के सरी त्यो चाहे प्रचण्डको पार्टी होस्, चाहे शेरबहादुरको पार्टी होस्, चाहे केपी ओली सरकारको पार्टी होस्, चाहे त्यो रवि लामिछानेको पार्टी होस्, उनीहरूले आमसभा गर्दा या जुलुस गर्दा आन्दोलन गर्दा यिनै व्यक्तिहरू आउने हुन्, व्यक्ति एउटै हुन्, मान्छे यिनीहरू नै हुन्। हिजो राज संस्था फाल्ने पनि उनीहरू हुन्, हिजो गणतन्त्र ल्याउनुपर्छ भन्ने पनि यिनै हुन्, आज गणतन्त्र फालेर राजतन्त्र ल्याउनुपर्छ भन्ने पनि यिनै व्यक्तिहरू हुन्। यसकारण साथीहरू भ्रममा कोही पनि नपर्नु होला, यो भिडले कुनै ठोस निर्णय गर्दैन साथीहरू। यसकारण भिडले राजा ल्याउने होइन साथीहरू, यसकारण भिडले राजा ल्याउने होइन, शासन व्यवस्था फेरिँदैन, भिडले शासन व्यवस्था फेरिँदैन, भिडले राजा ल्याउँदैन, भिडले शासन व्यवस्था फेरिँदैन। स्मरण रहोस् सङ्घीय गणतन्त्रलाई स्मरण रहोस्, सङ्घीय गणतन्त्रलाई धावा बोल्ने, धावा रहोस्। यदि सङ्घीय गणतन्त्रलाई धावा बोल्दा देशमा अर्को आगो बल्न सक्छ, किनभनेदेखि अहिले यही गणतन्त्र छ र त आन्दोलन गर्न पाइयो, यही गणतन्त्र छ र त एउटा चाहिँ सरकारलाई चाहिँ तथनाम गाली गर्न पाइयो। यसकारण साथीहरू यो लोकतन्त्र गणतन्त्र भनेको हजारौँ शहीदहरूको त्याग तपस्या र बलिदानले ल्याएको यो लोकतन्त्र गणतन्त्र हो साथीहरू। यसकारण यो गणतन्त्र र लोकतन्त्रलाई जसले जो कोहीले यदि धावा बोल्ने एउटा हैसियत राख्छ भनेदेखि देशमा अर्को गृहयुद्ध हुन सक्ने सम्भावना छ, देशमा अर्को आगो बल्न सक्छ साथीहरू। किनभने यो त्यसै सजिलै यो गणतन्त्र लोकतन्त्र आएको होइन, हजारौँ सपुतहरूले एउटा बलिदान दिएका छन्, हजारौँ चाहिँ सपुतहरूको बलिदान त्याग तपस्या र बलिदानले यो लोकतन्त्र गणतन्त्र ल्याइएको साथीहरू। यसकारण यो सजिलै फ्याँक्न सकिँदैन। यसकारण राजा राजाको ठाउँमा सही छन्, राजालाई अहिले जुन किसिमको मैले भनिहालेँ साथीहरू, राजा राजतन्त्रले मात्रै गल्ती गरेको होइन, राजतन्त्रमा चाहिँ सबै कुरो चाहिँ गलत थियो भन्ने पनि होइन, राजतन्त्रमा मात्रै भ्रष्टाचार भएको थियो भन्ने होइन, राजतन्त्रमा मात्रै त्यो किसिमको चाहिँ विदेश पलायन भएको थियो भन्ने होइन। तर अहिले गणतन्त्रमा आइसकेपछि गणतान्त्रिक नेता गणतन्त्रमा आइसके पनि अहिले पनि गणतन्त्रमा पनि नेताहरूले राम्रा काम गरेका छैनन्, केही केही एकाध राम्रा काम गरे पनि अहिले पूर्ण रूपमा जनता सन्तुष्टि छैनन्। किनभने देशमै स्वरोजगार जनता के देशमा स्वरोजगार दिन सकेको छैनन्, देशमा उद्योग धन्दाहरू खोल्न सकेको छैनन्। एउटा जनता अहिलेका भोलिका भविष्यका कर्णधार भएका युवाहरू फ्रस्ट्रेसनमा छन् होइन, विदेश पलायन हुनेको एयरपोर्टमा लर्को छ, स्थिर सरकार छैन, आर्थिक मन्दी छ, यावत विषयहरू छन्, हेर्नुहोस् यावत समस्याहरू छन्, छैनन् भनेको होइन। किनभने हिजो राजतन्त्रले मात्रै त्यो समस्या निम्त्याएर राजतन्त्र फालिएको होइन, किनभने राजतन्त्रमा अहिले राजतन्त्र फालियो, त्यो राजतन्त्र पनि देश र जनताको हितमा काम गर्न नसकिसकेपछि राजतन्त्र फालेर गणतन्त्र आयो र गणतन्त्र आइसकेपछि पनि अहिले पनि सबै काम राम्रो भएको छ भन्ने छैनन्। त्यही भएर किनभने अहिले पनि नेताले एकाध काम बाहेक अरू कामहरू केही पनि गरेका छैनन्, देखिएका छैन, पारदर्शिता छैन, भ्रष्टाचार त्यत्तिकै मौलाइरहेको छ, भ्रष्टाचारको अन्त्य भएको छैन। यसकारण साथीहरू मैले के भन्न खोजेको भने नेता र हिजो राजा र नेताले गरेको घात आज देश र जनताले भोग्दैछन्। यसकारण म के भन्न चाहन्छु भने साथीहरू, अहिले पनि राजा आऊ शासन गर भन्नु भनेको दास मानसिकताको उपज हो।
भन्दै म तपाईँहरू माझ फेरि पनि एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू माझ अनुरोध गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हवस् त, बिदा दिनुहोस्, नमस्ते।